गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो न्यू भिडियो स्टार्ट गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला है। अनि आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ हो। मर्निङको वेदर त सेम त्यस्तै हुन्छ होइन। मेरो काम चाहिँ यो हो। सो अब म के परे पानी हालिहाल्छु साग र खोर्सानीमा हो। बिहान बेलुका बिहान बेलुका हाल्यो भने चाहिँ उम्रिन्छ कि कतै भनेको। पानी हालेर हेरौँ उम्रिन्छ कि उम्रिँदैन रहेछ। बोजूहरू उठिसक्नु भयो होला हो। म पानी हालिहाल्छु ल फटाफट। तिमी बाहेक मेरो यहाँ चाहिँ बेलुकाको पानी नै सुकेको छैन। सो मैले पानी हालिदिइसकेँ हो, अनि त्यो खोर्सानीमा पनि हालिदिइसकेँ। अब चाहिँ म गएको भित्र, बोजूहरू उठिसक्नु भयो होला, उठ्नु भएको छैन रहेछ, पर्दा उठेको छैन नि त। आयो हातमा आवाज दुख्छ अरे। सो म माथि आइपुगिसकिसकेको छु, दुईजना बोजू उठिसक्नु भएको छ। अब म भट्टाभट ब्रेकफास्ट रेडी गरिहाल्छु। हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट भेट्छु है त ल। सो हजुरहरूलाई मैले चाहिँ भर्खर खाइसकिसकेको छु हो। बोजूले खानुहुँदैछ। अब यो भाँडा धोइँदै बनाइहाल्छु, सनक सिनिक बनाइहाल्छु है साथीहरू। सो हजुरहरू सनक सिनिक्क बनाइदिइसकिसकेको छु, भाँडाहरू पनि धोइँदै बनाइसकेको छु होइन। अब चाहिँ बोजूलाई नुहाइदिनु जानुपर्छ। साथीहरू के भयो भन्दाखेरि चाहिँ नि बोजूलाई नुहाइदिने काम चाहिँ भएन हो, किनभने भट्टाभट अरू काम गर्नु पर्यो, फेरि लन्चको लागि पनि तयारी गर्नु पर्यो, अनि त्यही भएर बोजूलाई नुहाइदिने भ्याएन। अब अहिले बेलुकाखेरि नुहाइदिनुपर्छ होला हो। अनि लन्चहरू पनि रेडी भइसकिसकेको छ यहाँनिर हो। यो चिकन हेर्नु सक्नुहुन्छ, अनि यो सिस्नु जस्तै कुनै के मलाई थाहा छैन यो। अन्त रेडी भइसकेको छ, हिजोको राइसहरू पनि छ होइन। अनि त्यही हो है साथीहरू, अब म बोजूहरू तल गइराख्नु भएको छ, अब एकछिन बस्छु होइन, भर्खर त काम सकेको हो। अन्त एकछिन बसेर अन्त अहिले लन्च टाइममा भेट्छु ल म हजुरहरूलाई। So keep watching. So हजुरहरू लन्च चाहिँ आज यति छ है, लन्च गर्न आँटेको ल। सो हजुरहरू खाइसकिसकेको छु होइन जसमा। अन्त अब चाहिँ भाँडाहरू धुँदा बनाउने काम छ हो, बोजूले खानुहुँदैछ। सो भाँडाहरू धुँदै बनाउँछु, यहाँदेखिकै डल्लै फिर्किरहेको छ हो। सो हजुरहरू सदाको जस्तो मैले सनक सिनिक्क बनाइदिइसकिसकेको छु, पानी पनि लानुको लागि रेडी बनाइराखेको छु होइन। अन्त यो मैला फ्याँक्नुपर्छ। सो हजुरहरूलाई म अब एकैचोटि 4:30मा भेट्छु, नुहाइधुवाइ गर्छु गएर होइन। पहिला जिउ नुहाएर सुत्छु, अन्त उठेर टाउको नुहाउँछु, किनभने रोजमेरीको वाटर लाउँदैछु नि त टाउकोमा, अन्त त्यही भएर। So keep watching. So हजुरहरू अब चाहिँ म निस्केको बोजूहरूकोमा हो। अब गएर के के हुन्छ गर्नुपर्छ होइन, कामहरू डल्लै सकेर आएको अघि नै, तर पनि के के हुन्छ गर्नुपर्छ। आउँदा आउँदा भिडियो बनाउँदा आउँदा आउँदा भिडियो बनाउँदा बनाउँदा त गाडीले डिस्टर्ब गर्छ, किराले डिस्टर्ब गर्छ हो। सो म भित्र आइसकिसकेँ हो, बोजूले त मेरो भित्र हिन्की हिन् हिन्की हिन् पार्दैछ हो। अघि जाने बेलामा चाहिँ खेद्दै थियो स्पिड हो, अहिले चाहिँ भित्र हिन्किन पार्दैछ। सो अब एकछिन बस्छु, पानी पिइहाल्छु हो, अन्त बोजूलाई दबाई दिइहाल्छु है। हो हेर्नु साथीहरू, अहिले भन्नुपर्दाखेरि त बोजू बाहिर गइराख्नु भएको छ कि ठुलो बोजू।
छिटो।
अन्त हेर्नु न दिदी चाहिँ ऊ बाथरुममा छ कि भनेर चाहिँ आउँदैछ। माउसे पिपी नमा पिपी। सो हजुरहरू मेरो काम त्यही हो सदाको होइन। अहिले 6:15 भएको छ। अब चाहिँ म टक्कै फुलतिर पानी हालिहाल्छु हो, अन्त मेरो खोर्सानीमा सागमा पानी हाल्छु होइन हजुरहरू। त्यहाँबाट म पानी हालिसकेपछि चाहिँ भेट्छु है त हजुरहरूलाई ल। हेर्नु न हौ यति बेलाको यो उयो के पो अरे 6, 6:30, 7 बजीतिरको वेदर यति राम्रो हुन्छ कि के भन्नु, घरको याद आउँछ कस्तो। कहिले चाहिँ घर जाने टाइम यस्तो हुन्छ कि साथीहरू, मलाई नि यो यस्तै हैदराबादहरूतिर, म्याङ्गलोरहरूतिर, तामिलनाडुहरू, आन्ध्र प्रदेशहरूतिर काम गर्दाखेरि मलाई यस्तो हुन्थेन, कहिले पनि हुन्थेन यस्तो, कहिले घर जानु, कहिले घर जाने दिन आउनु, त्यस्तो कहिले हुन्थेन कि। यहाँनिर अब यता इजरायल आएर होला होइन, मलाई कस्तो घर, कहिले घर जानु, कहिले घर जानु, कहिले घर गएर आमाले बनाएको खाना खानु, कहिले घरमा बस्नु, कहिले घरमा आरामले ढुक्कको शान्ति निन्द्रा सुत्नु, अब हुन्छ नि त्यस्तो फिल हुन्छ मलाई यहाँनिर। यहाँबाट खै कुन त किन त्यस्तो भएको, टाढोमा भएर पो हो कि है। सो म पानीहरू हालिहाल्छु ल साथीहरू, सदाको जस्तो मैले पानी पनि हालिसकिसकेको छु हो डल्लैमा। अनि त्यही हो है साथीहरू, आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। सो आजकल भिडियो त्यति लामो पनि भएको छैन, किनभने अब डेली रेगुलर म भिडियो हाल्दैछु नि त, अनि त्यही भएर चाहिँ सेम रुटिन हुन्छ हो। सो छुट्टी गएको बेलामा मात्रै मेरो राम्रो राम्रो कन्टेन्टहरू हुन्छ होइन, तर पनि हजुरहरूले माया गरिराखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई है। अनि अब अझै अघि पनि यसरी नै माया दिनुहोस् होला हजुरहरूले है। अनि आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा, तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँले पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै है। सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट धेरै धेरै माया छ हजुरहरूलाई। Good night.